बिस्तृत शान्ति सम्झौता भएको 15 वर्ष बितिसक्दा पनि सशस्त्र आन्दोलनको नेतृत्व गरेको माओवादीले आज पनि शान्ति सम्झौताका बाँकी काम टुङ्ग्याउने बारे बेला बेलामा आवाज उठाउँदै आइरहेको छ। तर द्वन्द्वकालका पीडितहरूले न्यायको लागि जति नै ढोका ढकढकाए पनि अझै राहत भने पाउन सकिरहेका छैनन्। अन्तर्राष्ट्रिय नारी दिवसको सम्बन्धमा सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा द्वन्द्वकालमा भएका महिला शोषणका घटना र लैङ्गिक समानताबारे सरकारवालाहरूले बहस गरेका छन्। द्वन्द्वकालीन समयमा धेरै महिला तथा बालबालिका मात्र नभई पुरुषहरू पनि शोषणमा परेको र उनीहरूको विषयमा पनि आवाज उठाउनु पर्ने महिला अधिकार कर्मीको भनाइरहेको छ।
महिला सांसदहरूलाई ल्याएर यहाँ जवाफदेही बनाउन खोज्नु भएको छ, प्रतिबद्धता खोज्नु भएको छ, झकझकाउन खोज्नु भएको छ र हामीलाई नै पनि जवाफदेही बन है तिमीहरू पनि, तिमीहरू के गर्दैछौ भनेर सोध्नु भएको छ। यो महत्त्वपूर्ण थालनी हो र यो चाहिँ सबै सरकारवालाहरूले यस्तै गर्यो भनेदेखि हामी चाहिँ राम्रैसँग काम गर्छौँ होला, अलिक बढी प्रभावकारी हुन्छौँ होला जस्तो मलाई लाग्छ।
दुई दशकदेखि पीडितको लागि संविधान अनुसार कानून तयार पारिएको तर मानवाधिकार तथा अन्य आयोगले भने यस्तो कार्य पुनः नदोहोरियोस् भन्ने माग कार्यान्वयन स्वीकृत गराएर मात्र गर्ने गरेको छ। पीडितहरूको गुनासा र उनीहरूको पीडालाई सरकारसँग संवाद नगरी हटाउन नसकिने महिला अधिकार कर्मीको भनाइ छ। समाजमा अझै पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण नफेरिएको र द्वन्द्व भनेको संवेदनशील र अमानवीय कार्य भएकोले यसको प्रत्यक्ष प्रभाव महिला तथा बालबालिकामा बढी पर्ने गरेको नेकपा माओवादी केन्द्रीय सदस्य अनिता परियारको भनाइ छ।
द्वन्द्व भन्ने कुरा आफैमा पनि संवेदनशील र अमानवीय हो, किनभने शान्ति तथा चाहिँ पुनर्निर्माणको चाहिँ सिलसिलामा द्वन्द्वको परिभाषा गरिरहँदाखेरि त्यति सहज र त्यति सरल हुँदैन र अझ त्यसले पार्ने प्रभाव र क्षतिका कुरा त हामीले सम्झिँदा पनि हाम्रो आङ सिरिङ्ग हुन्छ।
त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका प्रतिनिधि सभा सदस्य समिना हुसेनले सशस्त्र द्वन्द्व पीडितको शारीरिक चोट निको भए तापनि मानसिक पीडा अझै रहेको र यसलाई हेर्ने राज्यको जिम्मेवारी रहेकाले बलात्कृत महिलाबाट जन्मिएका बालबालिकाको नागरिकताका सम्बन्धमा राज्य गम्भीर बन्न आवश्यक रहेको बताउनु भएको छ।
सशस्त्र द्वन्द्वले चाहिँ यो यति ठुलो प्रभाव पार्यो महिला र बालबालिकाहरूमाथि। शारीरिक चोटहरू त निको भएर गइसके के, हराइसके होलान् है, कतिका कतिका छैनन् हराएको अहिले पनि, तर मानसिक चोट छ नि, मानसिक पीडा भन्छ नि त्यसलाई, त्यो चाहिँ अहिले पनि यो बर पिपलको जरा हुन्छ नि गाडेर बसेको, सयौँ 200 500 वर्षसम्म बस्ने हो, त्यस्तो खालको जरा गाडिएर बसेको छ। तर।
2062-63 सालको राजनीतिले पूर्णता नपाएको र यो समस्या राष्ट्र र सबै राजनीतिक दलको भएकोले यस विषयमा सबै पक्षले आवाज उठाउनुपर्ने नेपाली कांग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषालको भनाइ छ।
प्रतिनिधित्वको सुनिश्चितता पनि भइसकेको छ र पार्टीभित्र भातृ संस्था भगिनी संस्था पनि रहेको हुनाले यो मुद्दालाई राष्ट्रिय मुद्दाको रूपमा अब बहस अगाडि गरेर यसलाई समयमा व्यवस्थापन गर्न जरुरी छ।
सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने राष्ट्रिय नाराका साथ आयोजित कार्यक्रममा डाक्टर मन्दिरा शर्मा, अधिवक्ता करुणा पराजुली, सुशीला चौधरी लगायतले महिला अधिकार, सामाजिक न्याय र लैङ्गिक समानताबारे राज्य र गैर राज्य पक्षले गर्नुपर्ने कार्यबारे प्रकाश पार्नु भएको थियो। क्यामेरामा जयराज थपलियाको साथमा आरती पन्त, काठमाडौँ।